भोक। आइज घर जाम, कति आफूलाई दुःख दिन्छस्। पेटमा अन्नको एउटा पनि दाना नपरेको 4 दिन भइसकेको थियो। म छ्याङमै सुकेको बोडी जस्तै भइसकेको थिएँ। कपाल जिङरिङ, सर्ट र पाइन्टमा धुलै धुलो लागेको, आँखामा कचेरा र आँसु आपसमा मथिएर कक्रक्क सुकेका थिए। आँसुका दाम प्रस्तै देखिन्थे, सुकेको नदी जस्तो। जब मन रुन्थ्यो आँखा चर्याउँथे। पेट रित्तो भए पनि आन्द्रा कसरी बटारिन्छन् मैले थाहा पाएँ। पेट रित्तो भएपछि आन्द्रा कसरी बटारिन्छन् मैले थाहा पाएँ। धेरै समय पेट रित्तो भएपछि पहिला मुख तितो हुने रहेछ अनि बिस्तारै गुलियो भएर आउने रहेछ। गाउँमा कैयौँ मान्छेले भोक लाग्दा कपडाले पेट कसेको देखेको थिएँ, तर मसित पेट कस्ने कपडाको त्यान्द्रो पनि थिएन। म कटेरोमा कोखा च्यापेर ढल्किरहेको थिएँ। भीमसेनको कम्बलबाट जुम्रा मेरो शरीरतिर सरिरहेका थिए। गाला हुँदै कानतिर दगुरिरहेका दुईटा जुम्रा मारिसकेको थिएँ। कटेरो बाहिर निस्केँ, बागबजारतिर लागेँ। म बिस्तारै पाइला चालिरहेको थिएँ। म जति पाइला चाल्थेँ त्यति कोखा चस्किन्थ्यो। पेटभित्र काँडाको गुजुल्टो बसे जस्तो भइरहेको थियो। भित्रभित्र चस्स चस्स घोचिरहे जस्तो। आन्द्रा सडे झैँ दुखिरहेका थिए। लाग्थ्यो ती एकैछिनमा फुतु फुतु खस्छन्। मैले यो दिल्ली बजारको सडक सयौँ पटक ओहोर दोहोर गरेको थिएँ, रवाफसहित, शक्तिसहित। त्यो बेला मसित कलेजको विद्यार्थी हुनुको शक्ति थियो र शक्ति थियो काठमाडौँमा कोठा हुनुको, गाउँमा परिवार हुनुको, गोजीमा पैसा हुनुको। आफ्नो शरीर कसैलाई बोझ लाग्दैन, तर मलाई शरीरका हरेक अङ्ग बोझिला लागिरहेका थिए। गरुङ्गो टाउको मसिनो गर्दनले थाम्न सकिरहेको थिएन। झुन्डिरहेका हातले सारा ज्यानलाई भुइँतिर तानिरहेका थिए। जिब्रो बिजुलीको तारमा अल्झिएर मरेको पन्छी जस्तो भएको थियो, सुक्खा प्वाख मात्र बाँकी रहेको। म हुरिँदै आइरहेका हरेक बटुवासित डराउँथेँ। लाग्थ्यो कसैसित ठोकिएर लड्यो भने फेरि उठ्न सक्ने छैन। त्यसैले म अगाडिबाट आइरहेको मानिस पार हुन्जेल थिङ्ग उभिन्थेँ र अघि बढ्थेँ। सायद सपना र आत्मा असल मित्र हुन्। जब आत्मा निराश हुन्छ, सपनाले प्रेमले सुमसुम्याउँछ। म आफ्नो छटपटिरहेको आत्मालाई सपना बुनेर थपथपाइरहेको थिएँ। यसरी म बागबजार पुग्दा तोप आइसकेको हुनेछ। भताभुङ्ग भएको मलाई देखेर तोपले अनुहार मलिन बनाउनेछ। उसले सबैभन्दा पहिला मलाई जुस खुवाउनेछ। म बिस्तारै जुस पिउनेछु अनि तोपले मलाई चाउमिन मोमो खुवाउनेछ। मेरो सपनाले मेरो शरीरलाई तानिरहेको थियो, घोडाले ताँगा ताने जसरी। थस थस कन्दै बागबजार पुगेँ। तोपको अफिसको भर्याङका हरेक खुड्किला उक्लेपछि म एकछिन विश्राम गर्थेँ। लाग्थ्यो संसारको सबैभन्दा अग्लो भर्याङ चढिरहेको छु। तोपको अफिस बन्द नै थियो। दैलो अगाडि घुर्यान जमिसकेको थियो र दैलोमा टाँसिएको थियो कागजको पर्चा। बिहेका कारण तोप केही समय अफिसमा नआउने र ऊ नआउँदा ग्राहकमा पर्न गएको असुविधाप्रति क्षमा मागेको थियो। सायद यो पर्चा टाइपिस्ट केटोले टाँसेको होला। भर्याङ चढिरहेका बेला मलाई जीवनको सबैभन्दा गहिरो ओह्रालो चढे जस्तो लाग्यो। म तोपको चिया अड्डामा पुगेँ। भिडभाड थियो। साउजी कराईमा चाउमिनका त्यान्द्रा उफारिरहेको थियो। चाउमिनको पिरो बास्नाले आन्द्रा बटारिन थाले। भित्र पसेर साउजीलाई नमस्ते गरेँ। साउजीले मुन्टो हल्लाए। बोल्न खोजे तर शब्द निस्किएनन्। एकछिन उभिरहेँ। साउजीले मतिर पुलुक्क हेरेर सोध्यो, के चाहियो भाइ? दाइ, म तोपको साथी, मधुरो आवाजमा भने। उहाँले केही खान मन लाग्यो भने यहीँ आएर खान भन्नुभएको छ। साउजीको अनुहार कुण्ठित भयो। उसले मलाई जुत्तादेखि तालुसम्म निहालेर झर्क्यो। भाइ, यहाँ खान तोपले भन्नुपर्छ र? पैसा तिर्नै खाने, तोप किन चाहियो? तोपजीले भन्नुभएको, उहाँको खाता छ रे यहाँ। साउजीले कराईमा पन्यु बजार्यो। उसको आवाज चर्को भयो। खाता साता छोड भाइ, अब त तोप आफै आए पनि क्यास नतिरी चनाको एउटा दाना पनि पाउन्न। पैसा छ भने खाने, छैन भने हल्ला नगर्ने। म खिस्रिक्क परेँ। चिया पिइरहेका एक दुईजनाले मलाई निहाले। लाग्यो म निर्वस्त्र उभिरहेको छु। लुसुक्क बाहिर निस्केँ। भोको पेटमा अपमान बटारियो। म छिटोभन्दा छिटो चिया पसल र साउजीका आँखाको घेराभन्दा परै भाग्न चाहन्थेँ, तर लाग्न थाल्यो गोडाको बुढी औँलाबाट प्यारालाइसिस सर्दै सर्दै घुँडातिर आइरहेको छ। अलि पर पुगेपछि गोडाले मलाई थाम्न सकेनन्। एउटा पसलको पिँढीमा थ्याच्च बसे। आत्तिएर आकाशतिर हेरेँ। त्यहाँ दुईटा सूर्य थिए। अबेरसम्म झोक्राएर बसिरहे। म आइरहेका गइरहेका बटुवाका चप्पल, सेन्डिल र जुत्ता देख्थेँ। कल्पना गर्थेँ सबैले मलाई नै हेरिरहेका होलान्, तर वास्तवमा मलाई कसैले हेरिरहेको थिएन। मैले आफूलाई व्यस्त सहरमा आत्तिरहेको कुकुरको छाउरासित तुलना गरेँ। जीवनको सबैभन्दा भयावह दृश्य यही थियो। मेरा लागि एउटा गोडा पनि एकछिनलाई रोकिरहेको थिएन र कसैले पनि किन यसरी बसेको भनेर सोधेको थिएन। अबेरपछि बौरिए जस्तै भएँ। दुवै हातले कोखा च्यापेर हिँडिरहेँ। मैतीदेवी मन्दिर पुग्दा मसित सास मात्रै थियो। कटेरोमा पुगेँ। मेरा आन्द्रा भोकले हिंसक भइसकेका थिए। एउटा सर्पले अर्को सर्पलाई निले जसरी एउटा आन्द्राले अर्को आन्द्रालाई निलिरहे जस्तै लाग्यो। म पेटमा मुर्की च्यापेर बटारिएँ। भीमसेनको आवाजले बिउँदा त अँध्यारो भइसकेको थियो। भीमसेनले मलाई प्रेमले हेरिरहेको थियो। ऊ हात नचाउँदै मुख बजाउँदै बोलिरहेको थियो। सोचे ऊ सोधिरहेछ, त को होस्, किन यहाँ छस्, यत्तिकै बसिस् भने यत्तिकै मर्छस्। मैले महसुस गरेँ संसारभर जति नै फरक फरक भाषा बोलिउन्, करुणाको भाषा एउटै हुन्छ। मैले करुणाको भाषा बुझेको थिएँ। घुँडातिर झुकेर कुक्क गरेँ। आमालाई सम्झेँ। म काठमाडौँ हिँड्ने बेला सहराई एक्लै पर्छस् भनेर उनी रोएकी थिइन्। लाग्यो म मर्दैछु। अब त मसित म मर्दैछु भन्ने आवाज पनि बाँकी छैन। फेरि निदाएँ या बेहोस भएँ थाहा छैन। कसैले निधार सुमसुमाएपछि आँखा उघारेँ। मेरी आमा थिइन्, प्रेमले मलाई हेरिरहेकी।
ए सिरी, आइज घर जाम, आमाले रुन्चे स्वरमा भनिन्। कति आफूलाई दुःख दिन्छस्। मैले आमाको कम्मरलाई दुवै पाखुराले अठ्याएँ, फुत्किएर नजाउन् भनेर। साह्रै दुःख पाइस्, आमाले अवरुद्ध गलामा भनिन्। हिँड जाम, म तँलाई लिन आएँ कि। आमाले मेरा दुवै पाखुरा समाएर उठाइन्। बिस्तारै उठेर आफ्नो दायाँ पाखुरा आमाको काँधमा राखेँ। आमाले मलाई बिस्तारै हिँडाउँदै मन्दिरको गेटसम्म पुर्याइन्। मलाई लाग्यो मैले सारा कष्टबाट मुक्ति पाएँ। त्यसै बेला मुख बजाउँदै भीमसेनले मलाई तानी। म फेरि भीमसेनको संसारमा फर्किन चाहन्नथेँ। आफूलाई उसको पन्जाबाट फुस्काउन खोज्दै थिएँ, तर हारेँ। होसमा आउँदा म मन्दिरको बारको डन्डी समाएर उभिएको थिएँ। मेरी आमा कतै थिएनन्। भीमसेनले लतार्दै मलाई कटेरोमा पुर्याए। मैले भीमसेनको अनुहारलाई मधुरो गरी देखिरहेको थिएँ। मेरा आँखामा माकुराको जस्तो पातलो जाली लागिसकेको थियो। भीमसेनले हतार हतार चुरोटको ठुटो सल्काएर मेरा ओठमा राखिदियो। मलाई आफ्नै पिडौला काटेर खाउँ जस्तो भोक लागिरहेको थियो। धुवाँ खाएँ। लगातार चारवटा ठुटाको धुवाँ खाएपछि मलाई अलिकति तातो भएर आयो। पहिलोपटक चुरोटको धुवाँ पिएको थिएँ। सारा ज्यान सकसकायो। चिलाए जस्तो भयो र सारा धरती कोल्टे पर्यो। म भीमसेनको काखमा घोप्टो परेँ। आँखा खुल्दा चारैतिर उज्यालो थियो, तर मलाई उज्यालोको रङ बेसार जस्तो पहेँलो लाग्यो। मेरो ज्यान आफैलाई भाउन नहुने गरी गनाइरहेको थियो। रातभर छादेको थिएँ। त्यसको लेदो छातीभरि कक्रक्क परेको थियो। घुँडाका कतौरीभित्र चिसो बलक बलक गरी दुखिरहेको थियो। आफूलाई घसार्दै कटेरोको बाहिर तानेर सिमेन्टको ढिस्कोमा बसेँ। दुवै घुँडाका बिचमा टाउको लुकाएर। घाम सोझै मेरुदण्डमा पर्यो। ज्यानमा घाम परेपछि भुइँ कुहिरो झैँ चिसो उडेर गयो। न्यानोले अलिकति होस फर्कायो। पेट दम्म भएर आएको थियो। भोकको राक्षस पनि मरिसके जसरी शान्त थियो। धेरै दिन अन्न नपरेपछि पेट आफै भरिएर आउँदो रहेछ कि के हो। एकछिन घाममा सुकेपछि तिर्खा बढेर आयो, तर मलाई हिँडेर चिया दोकानसम्म पुग्ने आँट आएन। आफूलाई थाहा भएका नदी र समुद्र पिउन थालेँ। सबै पिइसकेपछि घना जङ्गलमा पातमाथि बसेका पानीको थोपा पनि पिउन थालेँ। सोचेँ, अहिले भीमसेन भएको भए मलाई जसरी पनि पानी पिलाउँथ्यो। मलाई भीमसेनको पनि ईर्ष्या लाग्यो। ऊ मगन्ते थियो, तर म जसरी हारेर बसेको थिएन। दिनभर काठमाडौँको फन्का लाउँथ्यो। आफूलाई चाहिने कुरा जो गरिहाल्थ्यो। कहिलेकाहीँ मैतीदेवी चोकमा जाम हुँदा ट्राफिक प्रहरी जसरी गाडीलाई रोक्ने र जाने इसारा पनि गर्थ्यो। सायद भीमसेनले आफूलाई दरिद्रताको आहरणमा पकाएर हतियार बनाएको थियो। आफै अल्पत्र परेको ऊ कहिलेकाहीँ मेरा लागि बाटो खोजिदिए जस्तो गर्थ्यो। अबेरसम्म चोक्र्याइरहेँ। मुखबाट बेला बेला र्यालका बाक्ला त्यान्द्रा निस्कन्थे। बाउलाले पुस्थे। कान बिस्तारै बोधा हुँदै गएका थिए। पानी भरिए जसरी दम्म भरिएका थिए। छेउमै खेलिरहेका केटाकेटी र घन्टीको आवाज पनि टाढा टाढाबाट आइरहे जस्तो लाग्थ्यो। कानको अथाह गहिराईभित्रबाट कसैले मधुरो आवाजमा सिरी सिरी भन्दै बोलाए जस्तो पनि लाग्थ्यो। मलाई लागिरहेको थियो अब हाडले पनि थाम्न सक्दैनन्, ती चर्यामचुरुम टुक्रिएर झर्छन्। कटेरोतिर घस्रिएँ र उत्तानो परेँ। कोखा फेरि बटारिएर आयो। घाइते चराको चुच्चो झैँ मुख प्याक प्याक हुन थाल्यो। ऐ सिरी, मालदह आप ल्याथे, खाइस्? बाले आँगनको डिलमा फरुवा पखाल्दै भने, सिजनको फल देउता पछि खाने त नै होस्। त्यो सेरेले तँलाई मुक्का हानेको होइन? दाइले मलाई प्रेमले सुमसुमाए। आज मैले त्यसको दाँत झार्थेँ, भोलि हेरेस् त्यसको मुख। ज्वरो आएको हो, सन्चो हुन्छ सिरी, आमाले अँगालो मार्दै भनिन्। आमाको काखमा छस्, आमासित ईश्वर पनि डराउँछ, तँलाई केही हुन्न, नडरा। ए केटा, मधुरो आवाज आयो। मैले धमिला आँखा अगाडि तनक्क तन्क्यो सेतो छाया देखेँ, जसरी चम्किलो स्टिलको डन्डामा मानिसको लाम्चो छाया देखिन्छ त्यस्तै। यहाँ लुकेर बसेको रहेछ। छायाको आवाज आत्मीय र चर्को थियो। कति खोजे, बिहान पो किराना पसलेले मन्दिरमा झोक्र्याएर बसेको देखेको थिएँ भनेपछि पो तेरो पत्ता लाग्यो। छायाले मलाई काँध समाएर उठायो। लौ हेर, हनहनी ज्वरोले थला परेको। लर्खराउँदै उठेँ। मैले छायालाई घरबेटी बा भनेर चिनेर सोचेँ, म अझै पनि भ्रममै छु। घरबेटी बाले मलाई मूल बाटोसम्म ल्याए। ट्याक्सी रोके जस्तो पनि लाग्यो। मैले तँ जस्तो कमजोर मान्छे त देखेकै थिइनँ। घरबेटी बाको आवाज आयो। आफ्ना लागि त जाबो कमिलो पनि लड्छ। थुइक्क, तैँले त मलाई पाप बोकाउन पो खोजेको रहेछस्। मलाई लागिरह्यो म सपनामै छु। जब बिउजनेछु कटोरोमै हुनेछु। म अबेरसम्म ट्याक्सीको सिटमा हल्लिरहेँ। हे भगवान, घरबेटी आमाको आवाज आयो। थलै परेको छ त, कहाँ भेट्नुभयो? मन्दिरमा थियो, मगन्ते जस्तै सुतेको थियो। सुस्केरा निकाल्दै घरबेटी बाले भने। मेरो हृदयलाई त ब्लेडले चिरे जस्तो भयो। मलाई दुई काँधले भर्याङ चढाए जस्तै लाग्यो र कसैले गोजी खोतले जस्तै पनि लाग्यो। ताला फुटालिदेऊ, घरबेटी बाको आवाज आयो। म मुलाए मोछ्यानमा पसारिएँ। गुनगुन आवाज आइरह्यो। घरबेटी बा बरबराइरहेका थिए। अब कति दिनदेखिको भोको छ के थाहा, एकैपल्ट खान दिँदा आन्द्रा बटारी नै हुन् कि। जुस ल्याउ न कसैले। एकछिनपछि मेरा ओठमा असाध्यै गुलिया थोपा खसे। जिब्रोले चाटे अनि खुटु खुटु पिएँ अनि लामो सन्नाटा फैलियो। अबेरपछि फेरि घरबेटी बाको आवाज आयो। ए केटा, सिटामोल खा। बचेराले जसरी मुख उघारे। मलाई लागिरह्यो म सपनाको संसारमा छु। सपनाको संसारमै मलाई दाल पिए जस्तै लाग्यो अनि तातो भातका डल्ला। प्रार्थना गरे यो सपना कहिल्यै नसकियोस्। सपना लामै थियो।
जब बिउजेँ, आँखा अघि मधुरो उज्यालो थियो। एकछिन लाग्यो म कटेरोमै छु। भर्खरै जन्मिएको शिशुले जसरी मैले ट्वाल्ल परेर हेरिरहेँ। सिलिङमा झरीले बनाएका चित्र देखेँ। भित्तामा तुर्लुङ्ग झुन्डिरहेका आफ्ना लुगा देखेँ। ऱ्याकमा सत्यकथाका चाङ देखेँ। मैले ओढेको सिरक मेरै थियो। मैले शिर राखेको सिरानीमा मेरै आँसुका ताता थिए। म आफ्नै एक्लो थिएँ, संसारमा फर्किएको थिएँ।